अनि हाम्रो झलक सरलाई के भन्नुहुन्छ झलक सरलाई?
भाइ चाहिँ अब अनौठो हुनुहुन्छ, गर्मी महिना चाहिँ ज्याकेट लाउनुहुन्छ, जाडो महिना चाहिँ पातलो लुगा लाउनुहुन्छ होइन?
होइन,
के भन्नु लाग्यो?
होइन, उहाँले त्यो ज्याकेट लगाएको देखेर मलाई गर्मी भयो।
मलाई पनि भित्रभित्र पसिना उकुस मुकुस भइसक्यो, उहाँलाई नि पसिना आइसक्यो हेर्दा हेर्दै।
अब चाहिँ शीतल हुन्छ।
उहाँ चाहिँ
ज्याकेट लाउने सर्ट यति बाक्लो जाडो महिना हेर्नु नि हेर्नु।
तपाईँ कहाँबाट बाजुराबाट आउनु भयो?
त्यस्तो लाग्यो।
कहाँबाट?
डोल्पा डोल्पा।
खोल्नु नि यार, यो। खोल्नु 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 के छ जिउमा?
यस्तो हो कि हजुर, माधवजी हजुरलाई थाहा छैन, पहिला पहिला खच्चरको बच्चालाई के अरे भारी बोकाउनु हिँड्थ्यो नि त होइन, अनि खच्चरको बच्चालाई झन् बढी बोकाइदिन्थ्यो अरे के। अनि त्यो लेकालीहरूले पनि आफ्नो बच्चाहरूलाई भारी बोकाएर हिँड्यो भने अनि गरुङको भयो भने झन् ढुङ्गा थपिदिन्थ्यो अरे कि, पछि निकाल्दाखेरि हल्का हुन्छ नि त।
फलामले फलामलाई काटी जस्तो।
जाडो चाहिँ माथि हुँदो रहेछ, तलतिर चाहिँ यही। जुम पनि गर्नुभयो नि होइन? हुन्छ तपाईँलाई।
हजुरको बर्थडे कहिले हो?
मेरो बर्थडे त माघ हो।
ए माघमा हामीलाई बोलाउनु, म एउटा सर्ट दिन्छु। यहाँ पनि हावा पस्ने टक्क टक्क, अनि त्यहाँबाट हावा पस्ने दुईवटा घुँडा भएर यहाँबाट जान्छ, अनि तपाईँको लाइन भयो।
हाई हेलो नमस्कार, सबैजनालाई स्वागत गर्दछु। हामी यति बेला सुटिङमा छौँ। सुटिङ भनेपछि ए सर कुन सुटिङमा हो रे हामी? कुनको?
दाइजो भन्ने सिरियलमा छौँ।
हाम्रो क्यामेराम्यान चाहिँ हुनुहुन्छ।
अनि त्यसपछि आज चाहिँ हामी यो मूलपानी छौँ। मूलपानीमा एकदमै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू रमाइलो रमाइलो दृश्यहरू, एकदमै रोमाञ्चक रोमाञ्चक दृश्यहरू हेर्न सक्नुहुन्छ।
सुटिङ कस्तो भइरहेको नि?
सुटिङ एकदमै बवाल भइरहेछ, बवाल भइरहेछ।
यस गाइज, हामी चाहिँ सुटिङको रिपोर्ट तपाईँलाई देखाउँछौँ। थोरै के भइरहेको छ ब्याक स्टेजमा, कस्तो हुन्छ त दाइजोको सुटिङको सिरियल, त्यो हामी चाहिँ तपाईँलाई देखाउँछौँ। अनि उहाँ चाहिँ को हुनुहुन्छ अरे?
डाइरेक्टर साहब बिजी हुन्छ अहिले।
डाइरेक्टर
त्यही हो, तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यो चाहिँ एकदम सेन्टरमा मुटुमा, काठमाडौँको मुटुमै भनौँ न, एयरपोर्ट त्यता छ, अनि यता चाकु नारायणटार, अनि त्यसपछि यता भक्तपुर, यता के छ थाहा छैन।
सुटिङ एकदमै रमाइलो भइरहेको छ। उहाँ भिलेन।
कलाकारलाई भिलेन।
भन्ने श्रद्धा विश्वास रूपेण याभ्यां विहान पश्यन्ति सिद्धा सन्तेश्वरम्। अखण्ड मङ्गलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरु रामो महादेवाय नमः। अस्मत् श्री गुरु रामो महादेवाय नमो नमः। ओम श्री नाटेश्वराय नमः। ओम अनन्तमासुं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धृतार्थ तक्षकं काव्यं तथा एतानि नमो नामानि नागरं शुभात्मानं सायंकाले पठे नित्यं प्राप्तकाल विशेषतः तस्मै विश्वनाथि सर्वत्र विजय भवेत्। नमो दिव्ये महादेवे शिवाय सततं नमो नमः। प्रकृते भद्राय नियता प्रणता सम नमो। ओम श्री अर्धनारीश्वराय नमः। ओम श्री अर्धनारीश्वराय ओम नाटेश्वराय नमः। ओम देवादिदेव महादेव शम्भो हर हर महादेव शम्भो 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 शम्भो। जय नाटेश्वर भगवान रक्षा गर्नुहोस् प्रभु, सुरक्षित हुनुहोस्। जय दाइजो, जय शिवशङ्कर। पिताजी, अब पिताजी।
ओके गाइज, हामी सुटिङको रिपोर्ट चाहिँ तपाईँलाई ब्याक टु ब्याक देखाउँछौँ। दाइजो सिरियलको सुटिङ चाहिँ कसरी हुँदो रहेछ, कसरी चाहिँ भइरहेको छ भन्ने कुरा देखाउँछौँ। अहिलेलाई भने अगाडि बढौँ।
दाइजो सिरियलको सुटिङमा छौँ। मेरो छोरा, मेरो बुहारी, मेरो भाइ, बुढो भाइ, अनि कान्छी बुहारी, बहिनी, ल छुच्ची बुढी।
यो सबैभन्दा ग्रुपको छुच्ची बुढी चाहिँ उहाँ।
तर मनको छुच्चो छैन है म।
सबभन्दा सोझी बुहारी, जेठी बुहारी।
सोझी त होइन, सोझी होइन, सबभन्दा धनी मान्छे।
दाइजोले पनि बुहारी,
हेर्नु त यहाँ तल ल, यहाँ डायमन्ड टल्केको।
आमामामामै, कुरा नगर्नु।
अनि क्यामेरा पछाडि सोझो चाहिँ को हो सबै?
सबभन्दा बाङ्गो चाहिँ मेरो दारी हो है फेरि।
म चाहिँ
सबैभन्दा राम्री र सोझी त झन् यहीँ पऱ्यो।
यहाँ सरको।
अनुहार सुत्ने है।
ल, हामी अब
के छ त?
मेरो एकदम बढिया छ, घाम बढिसकेको छ, सुटिङ पनि
अब काम पनि गर्नुपर्छ।
रोलिङ।
हामी अब खाना खाएर अब काममा लाग्दैछौँ।
जय दाइजो।
गाडी छिटो
सुटिङतिर लाग्दैछौँ।
ओके त गाइज, यतातिर दाइजो सिरियल चलिरहेको छ। हाम्रो क्यामेराम्यान यतातिर हुनुहुन्छ।
सरिता म्यामलाई हामीले ल्याइरहेको हुन्छौँ।
हामी निरन्तर सुटिङमा छौँ।
म्याम, उहाँहरू चाहिँ बाहिर बाटो देख्ने हो?
होइन, यहाँ कोही बढार्दै होसिन्छ, आमा फोन लाउँदै गरिसिन्छ।
ल, फोनमा कुरा हुँदै गर्नु पऱ्यो।
हुन्छ दिदी, जति तपाईँलाई तनाव छ नि मलाई त्यसको चौगुणा तनाव छ दिदी, म अहिले जान्छु।
ल रेडी?
त्यो सरिताको पेटको बच्चा पाउनु पर्यो।
आमा टाइट छ, तपाईँले अलिकति हेराइले पनि त्यो अलि हेर्नुहोस् है त्यसरी।
रोल।
एक्सन।
बहिनी, तैँले एउटा काम गर्नु पर्यो। त जान्ने कहाँ गएर त्यो सरिताको बच्चा पाउने काम गर्नु के भन्छु भन्दा ल
तपाईँले मुन्टो नचलाउनु, टाइट नै हुनुहुन्छ तपाईँ। यत्तिकै त्यसको पेटभित्र रहेको बच्चालाई जसरी हुन्छ पाउने काम गर्नु पर्यो, तैँले जान्दैन।
म छुइछु नि त्यसमा।
यति काम गर्छस् कि गर्दैनस्? यति त जन्मियो
अनि त्यसमा मेरो चाहिँ के त लास्टमा मैले भनेको ए हुन्छ सक्छु ल।
हुन्छ, म सक्छु।
यो काम मैले जसरी पनि, मैले होइन हामीले जसरी पनि गर्नुपर्छ। म गइहालेँ।
छोरा जन्मियो भने त हामीलाई घाटा पर्छ होइन।
यदि त्यसले बच्चा जन्माइदिइहालेँ, त्यो माथि छोरा जन्मियो भने त दिदी सक्यौँ हामी।
ल
यो चाहियो क्या है, है होइन सक्यौँ हामी भनेर के है त।
पसिना खल्लै गर्नु पऱ्यो।
ल क्यामेरा एक्सन।
रोलिङ।
बहिनी, तैँले एउटा काम गर, त्यो सरितेको पेटभित्रको बच्चा पाउनु पर्यो त जान्ने कहाँ गएर कुरा गरेर जसरी भए नि पाउनु पर्छ। त्यो बच्चा जन्मियो भने हामीहरूलाई घाटा हुन्छ, घाटा।
सक्छु दिदी, म गर्छु। त्यही गरी छोरा जन्मियो भने त हामी त सकियौँ दिदी, खत्तमै हुन्छ।
के हुन्छ मलाई खबर।
त ढिला गर्नु हुँदैन, त
ल
एउटा सक्छु दिदी मात्र।
जान्ने कहाँ गइहाल्नु के हुन्छ मलाई
एउटा सोच सक्छु पनि, त्यो अर्को पनि कटिमै थिएन। ती माथि त्यसले छोरा जन्माइदियो भने म त त्यो सोच्न पनि सकिनँ।
ल
यति चाहियो है त है।
सक्छु दिदी, ल।
त्यसो मेरो डाइलग फेरि त्यसो ढिला न अहिले।
अनि म त्यसमा जाने कि?
सक्छु दिदी बाट जानु।
ल ल
तपाईँ चिन्ता नगर्नु, म यो काम जसरी पनि गर्छु भनेर
ल जाने त्यस पछाडि।
त्यो पुरै भन्नु न।
हस्,
ल रेडी क्यामेरा।
झलकजी, हामी आज कहाँ छौँ?
हामी आज कुरा छौँ, थाहै छैन।
सुटिङमा आउनुभयो। उहाँले चाहिँ डक्टरको पिउनको रोलमा खेल्नु भएको छ आज। अनि त्यही हो। अनि अरू के छ त सर?
अरू त सब ठिक छ, भित्र जे भए पनि बाहिर चाहिँ ठिक छ।
क्यामेरा पनि साफ गर्न सोच्दै हुन्छ, उहाँ फोहोर देख्न हुन्न क्या, उहाँले यस्तो कोटिहाल्नुहुन्छ। उहाँको विशेषता भनेको यही हो, उहाँको मुख्य विशेषता भनेको भयो हो, त्यही हो। अनि सर के छ त आज पानीले कस्तो छुट्यो बिहान है? सुटिङ चाहिँ कस्तो हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्यो?
आजको सुटिङ गुड।
अलि अल्छी अल्छी त लागेन?
मलाई के आज लाग्ने र मेरो यहाँ के रोल छैन
यसो हेर्दा पनि के गरे होला टाइपको के
होइन, त्यसमा मेरो कमेन्ट छैन।
हो? जस इन्जोय गरिराख्नु भएको छ,
म त्यो आफ्नो आफ्नो काम हो, कर्म गर्नुपर्छ।
इन्जोय गरिराख्नु भएको छ।
मलाई त इन्जोय गरिरहेको छु।
गुड गुड, त्यो इन्जोय चाहिँ गर्नुपर्छ। इन्जोय आफ्नो जस्तो काम भयो इन्जोय गर्नुपर्छ। अनि झर्छ यहाँबाट हाम फाल्ला के होला? यहाँबाट हाम फाल्ला के होला क्या?
अन गर्ने को हो?
कपाल चाहिँ कसले
क्यामराम्यान गरे अन गर्ने को हो गरे?
त्यत्तिकै बेइज्जत गर्नुहुन्छ।
हामी यसरी ल्याउँछौँ ठ्याक्क आमाहरू लुगा लाउँदै हुन्छ।
ल खोल।
स्वागत छ हजुरलाई भ्लगमा।
नमस्ते नमस्ते एमके सर, के छ खबर? हामी कता आज?
के छ हजुर चाहिँ कता?
ए म यहाँ आज हाम्रो दाइजो सुटिङमा छु आज होइन।
ए हजुर,
म चाहिँ बिरामी भएर एकदमै सिरियस भएँ हजुर, फलफुलहरू लिएर भेट्न।
उहाँ बिरामी हुनुभयो, भेट्न चाहिँ आउनु होला। आउँदाखेरि फलफुल जुस काजु होइन
ए उहाँले चाहिँ लिएर आउनुहुन्छ।
तपाईँ ल्याउनुहुन्छ?
स्याउ फुजी स्याउ लिएर आइछ, आँप अलिक गर्मी हुन्छ, आँप चाहिँ 2 किलो जति ल्यायो हुन्छ,
यो ढल्क्यो नि त हजुर,
ढल्किन्छ हजुर।
के हो, सुन हो कि के हो नि?
सुन्नु कि क्या?
सुन हो कि पितल?
जस्तै
उता हेरिस्यो नि हजुर, किन उता हेरिस्यो ए रिसाउनु भयो कि भनेर
ए होइन, मैले ऊ त्यो बहिनीलाई हेरेँ ए होइन हाम्रो नानी पो
नै लजाउनु भयो, लजाउनुहुन्छ।
उहाँ अलि लजाउनु हुन्छ होइन।
राम्रो छ त मान्छे।
अनि हाम्रो झलक सरलाई के भन्नुहुन्छ झलक सरलाई?
सरको छोरी उहाँ भाइ चाहिँ अब अनौठो हुनुहुन्छ, गर्मी महिना चाहिँ ज्याकेट लाउनुहुन्छ, जाडो महिना चाहिँ पातलो लुगा लाउनुहुन्छ होइन।
फेरि
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, किनकि अब के भन्नु
हजुर के भन्नु लाग्यो?
होइन, उहाँले त्यो ज्याकेट लगाएको देखेर मलाई गर्मी भएर बाँध्यो।
अब मलाई पनि भित्रभित्र पसिना उकुस मुकुस भइसक्यो, उहाँलाई नि पसिना आइसक्यो हेर्दा हेर्दै।
अब चाहिँ अलिक शीतल हुन्छ।
ल सर्ट पनि फेरि हेर्नुहोस् है, जाडोमा लाउने सर्ट लाउनु भएको थियो, लाउनु पनि ल हेर्नुहोस् है।
उहाँ चाहिँ उहाँ चाहिँ
उहाँले ज्याकेट लाउने सर्ट यति बाक्लो जाडोमा लाउने हेर्नु नि, हेर्नु
ए आमा हो, तपाईँ कहाँबाट? बाजुराबाट आउनु भयो?
त्यस्तो लाग्यो।
कहाँबाट? दैले?
डोल्पा डोल्पा
चल्दैन।
अलिअलि मिलाउनु त लाएर छ नि, अलिअलि मिलाउनु त लाएर छ नि।
खोल्नु नि यार, यो खोल्नु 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 के छ जिउमा?
यता नखोल्नु, यता नखोल्नु,
यस्तो हो कि हजुरले माधवजी हजुरलाई थाहा छैन, पहिला पहिला खच्चरको बच्चालाई के अरे भारी बोकाउनु हिँड्थ्यो नि त होइन, अनि खच्चरको बच्चालाई झन् बढी बोकाइदिन्थ्यो अरे के।
कि सुन सुन छ कि क्या हो?
अनि त्यो लेकालीहरूले पनि आफ्नो बच्चाहरूलाई भारी बोकाएर हिँड्यो भने अनि गरुङको भयो भने झन् ढुङ्गा थपिदिन्थ्यो अरे कि, पछि निकाल्दाखेरि हल्का हुन्छ नि त।
फोकस भयो।
त्यसै हो।
उहाँ पनि त्यही होला नि, म त गरुङ होला मरुन्जेल लायो, अनि पछि गएर खोल्दाखेरि शीतल भएको
त्यही हो।
जाडोमा चाहिँ के लाउनुहुन्छ यार तपाईँ?
यस्तो ज्याकेट लाउँछौँ त यार, अझ सर्ट पनि बोकेर सर्ट पनि
अब हेर्दाखेरि ज्याकेटै होइन, सिरकै ओढेर हिँड्ने हो कि क्या हो यार?
हो,
सिरकै ओढेर हिँड्ने हो कि क्या हो?
यसो हो क्या,
भित्र मात्रै लगायो भइहाल्छ।
तर उहाँलाई चाहिँ गर्मी जाडो चाहिँ माथि हुनुहुन्छ, तलतिर चाहिँ यही जुम पनि गर्नुभयो नि होइन।
फलामले फलामलाई काटे जस्तो।
बिजोकै रहेछ, बिजोकै। हे भगवान्, अहिले पो हेर्दैछु क्या म त ज्याकेट।
त्यहाँबाट
मैले चाहिँ सोचेँ उन स्वेटर होला, त्यो उन स्वेटर टाइपको, अझ सर्ट पनि पो
ल अहिलेदेखि जिस्काएर अब मैले सर्ट हेर्नु कति बाक्लो छ यार।
होइन क्या, यसो हो क्या, हावा यहाँबाट जाँदो रहेछ नि त माथिसम्म।
ब्ल्याङ्केट ल्याइदिन्छु बिचरा, जाडो भयो होला।
त्यस्तो होइन।
ए हजुरको
एउटा यसको विशेषता यो चाहिँ किन लगायो अब एकचोटि भनिदिन्छु म, किन बिहान चाहिँ एकदम पानी परेको थियो, पानी परेको बेलामा चाहिँ यो अलिक चिसो पनि थियो,
ल नि त, ल राम राम राम।
अनि अहिले खोल्न मिल्दैन थियो त।
चिसो भएर चाहिँ
पानी पर्दा यस्तो जाडो हुन्छ तपाईँलाई?
हजुरको बर्थडे कहिले हो?
मेरो बर्थडे त माघ हो।
ए माघमा हामीलाई बोलाउनु, म एउटा सर्ट दिन्छु। यहाँ पनि हावा पस्ने टक्क टक्क, अनि त्यहाँबाट हावा पस्ने दुइटा घुँडा भएर यहाँबाट जान्छ, अनि जस्तो लाइन भयो। यहाँ मलाई दुखिसक्यो है बिरामी मान्छे। ल
ल यो खै रेडी हो?
ल एकछिन रमाइलो भयो हामीलाई है। ल।
ओके, त्यस्तो टेन्सन भएन, त्यस्तो नो रमाइलो मात्रै हो।
कहाँबाट हजुर? के हो क्या फेरि?